बाल्यकाल सम्झ्यौँ होइन। बाल्यकालमा हामी एकदमै रमाइलो मान्थ्यौँ यहाँ बस्दाखेरि र यहाँ माछा मार्ने होइन, ठुल्ठुला माछा मार्ने गाउँ 17, 18, 19मा चाहिँ धेरै पानी पर्ने सम्भावना पनि छ र त्यो पानी पर्ने हुनाले त्यसलाई सतर्कता साथ चाहिँ लगाएर खेतमा पानी लगाएर अनि स्कुल पुग्थ्यो होला।
खेतमा स्कुल पुग्थ्यो
अनि यो मङ्सिरमा धान काटेर त्यो भएको हुनाले यसलाई चाहिँ तत्काल चाहिँ गर्नुपर्ने कामहरू, यो टु लेन बनाउनलाई के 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 गर्नुपर्ने र एक दुई दिनपछि धेरै पानी पर्ने चाहिँ सम्भावनाहरू छ, त्यसलाई पनि हेरेर कसरी यसलाई व्यवस्थित गर्ने। अब खेती गर्ने मान्छे पनि छैन होइन, धेरै वर्षपछि आएको। आउन त म अलिकति बेला बेलामा यसो माथिबाट हेर्ने गरेको हो, तर टिमको रिजर्भयर बनाउने ठाउँ होइन, 600 मेगावाट 800 मेगावाटको यो पुरै डुब्ने हो, पुरै डुब्ने हो, पुरै डुब्ने हो।
बेला बेलामा चाहिँ
भयो भने राम्रो प्रोजेक्ट हो। यो बाँदरै लाने रहेछ। त्यो पनि यस्तो राम्रो खेती हुने ठाउँ हो एकदम।
धेरै
गोठमा छिरेर आयो
अर्कै ग्रहमा आएको रहेछ। आनन्द
तपाईँ यहाँ कति वर्षपछि आउनुभएको र यो अहिले यो जुन खेतीहरू भएको छैन यो देख्दा तपाईँलाई कस्तो लागिरहेछ?
अब अहिले खेती गर्ने, अब कुनै पनि खेती गरिएको छैन, अब खेती गर्ने मान्छे पनि छैन होइन, धेरै वर्षपछि आएको। आउन त म अलिकति बेला बेलामा यसो माथिबाट हेर्ने गरेको हो, तर म बचपनमा हुँदाखेरि म यो खेती गरेर यहाँ पानी चाहिँ लगाएर खेतमा पानी लगाएर अनि स्कुल पुग्थ्यो होला।
बेला बेलामा चाहिँ खेतमा स्कुल पुग्थ्यो।
अनि यो मङ्सिरमा धान काटेर धान बोकेर माथि
यहाँ आउँदा तपाईँले मुख्य के सम्झिनु भयो?
बाल्यकाल सम्झ्यौँ होइन। बाल्यकालमा हामी एकदमै रमाइलो मान्थ्यौँ यहाँ बस्दाखेरि र यहाँ माछा मार्ने होइन, ठुल्ठुला माछा मार्ने गाउँ हुन्थ्यो। अनि त्यसपछि यो बाँदर अहिले पनि भर्खरै बाँदर देख्यो, अनि बाँदर हेर्ने होइन, होइन बाँदर हेर्ने अनि खेती गर्ने अनि मकै, अब असारमा मकै धेरै हुन्थ्यो होइन, बाँदर हेर्नुपर्ने।
बाँदर बास गर्ने ठाउँै पनि हो है। मकैले
अनि मङ्सिरसम्ममा यो खेतीहरू हुन्थ्यो, धेरै राम्रो हुन्थ्यो। अब अहिले चाहिँ यो सिँचाइको कारणले, पहिलाको अस्ति पोहोरको फ्लडको कारणले सिँचाइ सबै बगायो, सिँचाइ नभएको हुनाले यहाँ खेती भएको छैन, तर खेती त हुन्थ्यो यहाँ, खेती गरिरहेको छ यहाँ गाउँलेहरू कुलो बगाएको कारणले खेती नभएको।
हुन्थ्यो। त्यो पोहोरको बाढीले कुलो बगाएको कारणले चाहिँ यो
एकदमै आनन्द हुन्थ्यो त्यो बेला होइन, रमाइलो लाग्थ्यो।
लाग्थ्यो।
भोलिदेखि फेरि काठमाडौँ फर्किने चाहिँ ट्राफिक धेरै हुन्छ, त्यो भएको हुनाले यसलाई चाहिँ तत्काल चाहिँ गर्नुपर्ने कामहरू, यो टु लेन बनाउनलाई के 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 गर्नुपर्ने र एक दुई दिनपछि धेरै पानी पर्ने चाहिँ सम्भावनाहरू छ, त्यसलाई पनि हेरेर कसरी यसलाई व्यवस्थित गर्ने, यसलाई प्रोटेक्सन कसरी गर्ने भन्ने कुराहरूमा हामी छलफल गरेर चाहिँ एउटा व्यवस्थापन गर्ने गरेर हामीले छलफल गरेका छौँ। यसलाई अब आम सर्वसाधारणले जुन दसैँ सकेर काठमाडौँ फर्किने क्रममा चाहिँ यो विभिन्न ठाउँमा यो 18, 19, 20मा चाहिँ 17, 18, 19मा चाहिँ धेरै पानी पर्ने सम्भावना पनि छ र त्यो पानी पर्ने हुनाले त्यसलाई सतर्कता साथ चाहिँ गाडीहरू चलाउनलाई पनि म आग्रह गर्दछु। धेरै यो क्षेत्रमा बिपी हाइवे र मुगलिन एरियामा यो धेरै नै ठुलो पानी पर्ने भन्ने चाहिँ फोरकास्ट छ। त्यो भएको हुनाले यो दसैँपछिको जुन ट्राभल छ, यात्रालाई चाहिँ अलिक सुरक्षित हिसाबले अलि सतर्कता साथ गर्नुहुन पनि अनुरोध गर्दछु। यो नेपाल सरकारले गर्नुपर्ने कामहरू टेन्डर भइसकेको छ। अब यो 2.5 किलोमिटरको जाइकाको पनि टेन्डर हुने क्रममा छ र यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ गर्ने गरेर अब कन्ट्र्याक्टरहरूले यो ड्राई सिजनबाट अब दसैँ तिहारपछि तत्कालै काम सुरु गर्ने हिसाबले अगाडि बढ्नु भएको भन्ने खबर आएको छ र यसलाई छिटोभन्दा छिटो चाहिँ गरेर अब पहिलाकै चाहिँ अवस्थामा यो रोडहरूलाई ल्याउनको लागि हामी चाहिँ तत्काल चाहिँ कन्ट्र्याक्टरहरूलाई मोबिलाइज गर्छौँ।
जाइकाको 2.5 किलोमिटर बाँकी लगाइसक्नु। त्यसमा अब अर्को एउटा के छ भने हामीले माथिबाट ट्र्याक लाने भनेको कि धेरै भित्र खन्न पनि।
अझ फेरि उता जानुपर्ने हो। कमसेकम हामी 3 मिटर जति गयौँ भने हो कि त्यो घर लगेर उसको उता अनि घर जान्छ।
मिति 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा ठुलो धनजनको क्षति भएको छ। उक्त आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनमा शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्दछु र घाइते साथीहरूलाई स्वास्थ्य लाभको कामना गर्दछु। आन्दोलनका क्रममा भौतिक संरचनामा पनि आगजनी र तोडफोड भई ठुलो क्षति भएको छ। यस किसिमको भौतिक संरचनामा भएको क्षतिको आकलन गर्न र पुनर्निर्माण गर्ने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको मिति 2082 साल 6 महिना 5 गतेको निर्णयअनुसार भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। उक्त गठन आदेशले भौतिक पूर्वाधार पुनर्निर्माण नामको समिति गठन गरेको छ। उक्त समितिमा अर्थमन्त्रीज्यूको अध्यक्षतामा रहने छ भने गृहमन्त्री, सहरी विकास मन्त्री, नेपाल सरकारको मुख्य सचिव सदस्य रहने र सहरी विकास मन्त्रालयका सचिव सदस्य सचिव रहने व्यवस्था गरिएको छ। यस समितिले आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण कार्ययोजनाको तर्जुमा र स्वीकृत गरिनेछ। यस समितिले कोषबाट खर्च हुने कार्यक्रम समेत स्वीकृत गर्नेछ। यसै गरी यस समितिले कार्यक्रमहरूको नियमित अनुगमन र सुपरिवेक्षण समेत गर्नेछ। यस गठन आदेशमा सहरी विकास मन्त्रालयमा सचिवालय रहने र कर्मचारी व्यवस्थापन समेतका बारेमा उल्लेख गरिएको छ। गठन आदेशमा आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यको लागि कोष रहने व्यवस्था भएको छ। अर्थ मन्त्रालयले समेत मिति 2082 6/8 को प्रेस विज्ञप्ति मार्फत भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना भएको जानकारी गराइसकिएको छ। मिति 2082 भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भौतिक संरचनामा आगजनी र तोडफोड भई ठूलो क्षति भएको र त्यस्ता भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यका लागि भौतिक संरचना पुनर्निर्माण कोष स्थापना गरिएको बेहोरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। उक्त कोषको खाता भौतिक पूर्वाधार पुनर्निर्माण कोष भन्ने खाता चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्क सिंहदरबार काठमाडौँमा रहेको छ। खाता नम्बर 19601001020700 4 70004 रहेको छ। यो तपाईहरूलाई उपलब्ध गराइनेछ। स्विफ्ट कोड RBBANPKA। योगदान रकम उल्लेखित ब्याङ्क खाता वा क्युआर कोड मार्फत जम्मा गर्न सकिनेछ। यसै गरी नेपाल सरकार भौतिक पूर्वाधार पुनर्निर्माण समितिले विश्व समुदाय समक्ष call for global support, urgent appeal for the restoration and reconstruction of Nepal's public assets भन्ने अनुरोधसहित आह्वान समेत गरिएको छ। उल्लेखित कोषमा नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट अमूल्य योगदान गरी राष्ट्र निर्माणको महान अभियानमा सहभागी हुन नेपाल सरकार सबैमा हार्दिक आह्वान गर्दछ। अन्तमा यस विषम परिस्थितिमा समाजमा स्थायित्व कायम गर्न, शान्ति सुरक्षा कायम गरी आन्दोलनका क्रममा क्षति भएका संरचनाहरूको पुनर्निर्माण, पुनर्स्थापना एवं आर्थिक पुनरुत्थान लगायतका कार्यक्रमहरू प्राथमिकताका साथ गर्नुपरेको र भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी भई आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यका लागि कोष समेत स्थापना गरी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, गैर आवासीय नेपाली, दात्री निकाय, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र निजी क्षेत्र सम्पूर्णमा समेत सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ। राष्ट्र निर्माणको यस महान अभियानमा सम्पूर्ण महानुभावहरूबाट साथ र सहयोग पाउने अपेक्षा समेत गरिएको छ। यो कोषमा जम्मा हुने रकम पारदर्शी रूपले खर्च गरिने समेत जानकारी गराउन चाहन्छौँ। यसै गरी आउँदै गरेको 2082 सालको बडा दशैँ, दीपावली, छठ, नेपाल सम्बत लगायतका पर्वहरूको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा सूचना पनि तपाईहरूलाई चाहिँ जानकारीको लागि म यहाँ दिन चाहन्छु। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सहरी विकास मन्त्रालय तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय विभाग, आयोजना तथा मातहतका कार्यालयहरूमा हुने ढिलासुस्ती, मोलमलाइज, काम पन्छाउने, घुस या रिश्वत माग्ने, अनावश्यक दुःख हैरानी दिने, सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने जस्ता कार्य भएमा र वा सुनेमा सेवाग्राहीको गुनासो सम्बोधन गर्ने व्यवस्था मिलाइएको छ। यस सम्बन्धमा कुनै गुनासो वा सुझाव भएमा तल दिएका माध्यमहरू प्रयोग गरी जानकारी दिन सक्नुहुनेछ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित इमेल एड्रेस हामीले दिएका छौँ, तपाईहरूलाई यो प्रोभाइड गरिनेछ। टेलिफोन नम्बर 4211511 र हटलाइन नम्बर 1151। सहरी विकास मन्त्रालयसँग सम्बन्धित इमेल एड्रेस यहाँ दिएको छ। टेलिफोन नम्बर 4200011